यो नुनिलो नेचुरल हो यो।
सबै नेचुरल डेथ।
यो नुनिलो भएको कारणले गर्दाखेरि वन्यजन्तुहरूलाई नुनको चाहिँ स्वादको लागि चाहिँ यो खाएका हुन्छ।
यतिकै
यो टुप्पोहरू यहाँ चबाएको दागहरू छ सबै, यो टोकेको दागहरू छ।
यो पोर्कोपाइनहरूले पनि खान्छ।
ए
यो छ नि, यसको सिङ छ नि,
हजुर,
तपाईँको खुकुरीको बेँटहरू, चक्कुको बेँटहरू हुन्छ नि, एकदम राम्रो हुन्छ नि।
हो। यो तपाईँको यो
यो सिङ भनेको यो भालेको मात्रै हुन्छ, पोथीको हुँदैन।
हुँदैन, यो 2 वर्ष अगाडि नै मरेको यो।
तपाईँको यो जति पनि यो छ नि जनावरहरू, चराचुरुङ्गीहरू छ नि, भाले राम्रो हुन्छ, कलरफुल।
हो,
अनि हाम्रो ह्युमन बिङमा पोथी राम्रो हुन्छ त्यो एट्र्याक्सन गर्नको लागि।
जस्तै दाँतहरू चाहिँ
सेम एकदम
एउटा
राम्रो नगिना देख्यो भने भन्छन् ओहो कस्तो त्यस्तो हो।
आकर्षणको लागि चाहिँ हेर्नको लागि
यो वन कुखुरा भन्छ, जङ्गलमा बस्ने कुखुराको भाले अथवा लुइचे हो यो।
यो
यसलाई अङ्ग्रेजीमा वाइल्ड कक भनिन्छ।
यो चाहिँ बाघको पाइला हो। केही 1-1.5 घन्टा अगाडि नै यही बाटो हिँडेको छ। सायद हामीसँग कुनै पनि ठाउँमा चाहिँ मुठभेड हुनसक्छ र हामीले अलिकति सतर्क भएर चाहिँ हिँड्नुपर्छ।
यो बाघ हो, हामीले लुकेर खिचिरहेका छौँ यसलाई। यिनीहरू आराम गरिरहेको छ। हामीले यसलाई यो त्यही बाघहरू भागेर हिँडेको हामीले लुकेरै खिचिरहेका छौँ। यिनीहरूले हाम्रो चाल हल्का सुनेर चाहिँ हामीलाई पट्टि फर्किँदैछ, तर देख्न सकेन। यिनीहरू कुदिरहेको छ आफ्नै सुरमा। यो बाघ अर्कै बाघ हो। यो बाघ पनि अघिको जस्तै रेस्ट गरिरहेको छ, उनीहरू आराम गरिरहेको छ। अहिलेको समय हामीले घडी हेर्दाखेरि यो दिउँसोको 2 बजिरहेको छ। यो 2 बजीको घाममा चाहिँ एकदमै आराम गरिरहेको छ। हामीले साइडबाट लुकेर क्यामेराको लेन्सले तानेर खिचेर देखाउने कोसिस गरेको छौँ। टाइगर हो यो। यो मयुरको भाले नाचेको हो। यसको वरिपरि पोथीहरू छ मयुरको, तर हाम्रो लेन्सले नभ्याएको कारण खिच्न सकेन।
त्यो रेड कटन बग भन्छ, त्यो कटन बग पोइजनस हुँदैन, यो हार्मफुल हुँदैन,
यसको पोइजन हुँदैन,
कत्रो खनेको यार, आमामा।
अझै डिप हुन्छ।
अझै खन्छ उसले।
यो चाहिँ के गर्दा खाने?
यो बयर, यसको अचार पनि अति स्वादिष्ट हुन्छ र यसका दानालाई हामीले चाहिँ अमिलो को रूपमा पनि लिन सक्छौँ। र कुनै बेला हामीलाई चाहिँ त्यस्तो उ गरे बेला के अरे केही खान मन लागेको बेला वनमा फल्ने कुरो यो अति मिठो हुन्छ, यसलाई खान सकिन्छ, तर बढी अमिलो छ। यतातिर भेटेछ है, यसलाई यो माने भन्छ। यसलाई चाहिँ यो बँदेलले अति मिठो मानेर चाहिँ यसको चारो खान सक्छ, तर हामीले यसलाई तरकारीको रूपमा पनि खान सक्छौँ। यसको चाहिँ अति मिठो हुन्छ दाल। यसलाई हामीले चाहिँ गाभा भन्छौँ।
दाल अचार।
यसको अचार खान सकिन्छ। यसलाई हल्का बफाएर यसलाई चाहिँ तिलको छोप लगाएर हरियो खोर्सानी चिरेर अनि तपाईँको कागती निचोरेर अति मिठो हुन्छ। र यो वन्यजन्तुको पनि आहारा एकदमै मनपर्ने आहारा हो। यसलाई चाहिँ कर्कलो भनिन्छ।
यो दुई किसिमको म्याजिक मसरुम हुन्छ, ब्ल्याक म्याजिक मसरुम अनि व्हाइट म्याजिक मसरुम।
ए
तपाईँको कुनै फेरि वुडेन मसरुम हुन्छ, तर यो कुनै खानेवाला खान्छ, पोइजनस हुन्छ। कुनै अब लोकलहरू जङ्गल आयो भने टिपेर लग्यो भने यस्तै देखिन्छ, अनि पकाएर खायो भने अनि धेरै जसो घटना हुन्छ नि त, मरेको।
ओ यो चाहिँ फेरि खाने चाहिँ होइन,
होइन,
यो नखाने।
यो खान मिल्दैन।
खाने च्याउ भनेको करम, सखुवा, मैना मैना पार्किना
जस्तै अब यो चाहिँ कस्तो छ भने यो चाहिँ पोइजनस पनि हुन्छ यसमा कि, त्यसले गर्दाखेरि यो च्याउ खानु हुँदैन। धेरै अब मान्छेहरू च्याउ नचिनेर पनि खाने गरेका छन्, मरेका छन्। र यस्तो ठुटामा आएको जबसम्म हामीले प्रष्ट ठुटो चिन्दैनौँ, यो सखुवा हो, सखुवाको खानुहुन्छ, आँपको ठुटाको खानुहुन्छ र चाहिँ करमको ठुटाको खानुहुन्छ।
करमको।
अनि हामीले चाहिँ अब जस्तै चिनेका रुख, प्रष्ट चिनेका रुखहरूमा छ भने त्यो खाँदाखेरि केही फरक पर्दैन। यदि यो चाहिँ ठुटो चिनिँदैन भने च्याउ खानु हुँदैन। यो च्याउ पनि ठुलो प्राणघातक चाहिँ विषादी हो।
त्यो जङ्गली हो। जति पनि पालेको छ नि यो सबै डोमेस्टिकहरू, फिमेलहरू छ, प्राइभेट हात्तीहरू धेरै छ फिमेल।
डोमेस्टिक फिमेल।
अनि यो एलिफेन्ट ब्रिडिङ सेन्टर सबै फिमेल हो। यो सबै यो छ नि यो जुन डोमेस्टिकबाट क्रस बनाएको छैन, पुरा वाइल्डबाट क्रस बनाइरहेको छ।
वाइल्डबाट
खालि जति पनि त्यो छ नि पुरै आउँछ, अनि कुनलाई चाहिएको हो ठ्याक्कै पत्ता लाग्छ अनि जम्प गर्छ।
उसलाई गन्धैबाट थाहा हुन्छ, उसको गन्ध स्माइल आउँछ क्या,
स्माइल त कुन हिटमा आएछ, कुन पोथी हिटमा आएछ ठ्याक्कै थाहा पाउँछ उनीहरूको।
थाहा भइहाल्छ एकदम। हो।
अहिले यो एरियामा छ जनकपुरतिर, हिजो राति दुई ठाउँमा गेट सेट तोडफोड गरेछ। उसले उक्लियो भने मिस्टेकै हुँदैन। पहिला रोनाल्डोले गोल हान्थ्यो नि ब्राजिल, त्यतिखेर 2002मा वर्ल्ड कप जितेको थियो नि त, त्यही बेला झरेको थियो, त्यही भएर रोनाल्डो थियो।
हो। यो चाहिँ भालुले खनेको हो। जस्तै यो के छ भने यसमा धमिराको गुड हुन्छ एउटा, त्यो धमिरा खानालाई चाहिँ भालुलाई चाहिँ एकदमै इच्छुक हुन्छ, त्यो इच्छुक अनि त्यसलाई चाहिँ एउटा पेट भर्ने आहारा पनि हो। अनि यो धमिरा खानाको लागि, कमिला खानाको लागि अनि यसले चाहिँ यसरी खनेर यो खाल्टो बनाएर चाहिँ धमिरा खान्छ।
आएको हुन्छ
नङ यहाँ छ र यता पछाडि कुर्कुच्चाको भाग यहाँ छ।
अर्को ठाउँमा चेक गर्दा पाइने क्लियर।
यो भालु चाहिँ 8 वर्षको हो। जस्तै तपाईँको ठ्याक्क। अनि तपाईँको यो चाहिँ 6 दिन अगाडि चाहिँ यसले चाहिँ यो धमिरा खनेको हो।
6 दिन अगाडि
यो भालु चाहिँ धेरै ठुलो भालु छ। यसको हाइट कम्तीमा चाहिँ उभिँदाखेरि चाहिँ हामीभन्दा अग्लो छ,
5 फिट 5 फिट 6 फिट हामीभन्दा हाम्रै साइजमा आउँछ, ओभर 5 फिट दुई खुट्टाले उभिँदाखेरि
हाम्रो साइजमा अथवा चाहिँ यसरी उभिन्छ। उसले उभिँदाखेरि यसरी उभिँदाखेरि चाहिँ हामीभन्दा चाहिँ मभन्दा चाहिँ तपाईँको अलिकति बढी नै छ।
19-20।
5.5 फिटदेखि 6 फिटको हाइटमा चाहिँ यो भालुको हाइट चाहिँ जान्छ।
यता जान्छ है, तिमी यतातिर हिँड्दै यतातिर आउँछ
यो गैँडाको दिशा हो।
है,
मुख
यो गैँडाले चाहिँ
तिमी यतातिर हिँड्दै
जस्तै यो गैँडाको दिशा हो। यो खाल्टो चाहिँ भालुले खन्यो, त्यस पछाडि गैँडाको यो दिशा हो। गैँडाले एकै ठाउँमा ब्याक सरेर आएर चाहिँ दिशा गर्छ, त्यो फर्केर नहेरिकन उतै उतै जान्छ। जस्तै उसले चाहिँ अब यहाँ दिशा गर्नु छ भने यसरी आउँछ, यसरी आउँछ, यहाँ दिशा गर्छ अनि त्यहाँबाट चाहिँ फेरि उतै जान्छ। र धेरै सिकारीहरूले चाहिँ गैँडा मार्नु पर्यो भने चाहिँ खाल्टो खन्छन् उसलाई। खाल्टो खनेपछि ऊ यसरी आउँछ, ब्याक हुँदै आएर चाहिँ खाल्टोमा सिधै पस्छ। गैँडाको विशेषता, गैँडा मार्ने सिकारीको विशेषता चाहिँ त्यो हुन्छ।
गर्दा गर्दा पोथी थाक्यो भने अनि माथि चढ्छ, माथि चढ्यो भने अनि यो भालेको चाहिँ दुईवटा खुट्टा तल हुन्छ, अनि पोथीलाई त्यो बोर भयो भने, गह्रुङ्गो फिल भयो भने अनि त्यो हिँड्छ पोथी।
हो, घिस्रिएको छ, घिस्रिएको छ, हुन्छ। अनि
हिँड्दाखेरि अनि भाले खुट्टा घिसिरेको यो लामो समयसम्म गर्छ, डिस्टर्ब भएन 3-4 घन्टासम्म उक्लेको उक्ले हो गैँडा।
यसरी घिस्रिन्छ,
त्यसको हतियार छ नि, हतियार छ नि, हतियार तपाईँको हात्तीको भन्दा अलिक पातलो हुन्छ, तर लगभग हात्तीको बराबर जतिको लामो हुन्छ, समथिङ 90 सेन्टिमिटर लगभग होइन।
यसरी घिस्रिन्छ क्या यसले चाहिँ लामो हुन्छ।
तर त्यसको छ नि अलिकति ठ्याक्कै जुन तामा आउँछ नि त्यो बाँसको नयाँ ठ्याक्कै यस्तो तालको आउँछ नि, त्यही अनुसारको। जब फुक्यो भने अगाडिको जुन ट्रकको हुन्छ नि त्यो स्पिकर भनौँ न हर्नको, ठ्याक्कै त्यस्तो हुन्छ, खुम्चिन्छ फेरि यस्तो हुन्छ, अलिक गाँठो गाँठो टाइपको हुन्छ, ठ्याक्कै त्यो कुकुरको हुन्छ नि अगाडिको जुन टाउको छिर्यो भने त लक जस्तै अड्किन्छ क्या, जो उक्ल्यो भने त उक्लेको उक्ले हो, त्यस्तो हुन्छ।
उक्ल्यो सक्यो, उक्ल्यो उक्ल्यो।
ल
ए 2.5-3 घन्टा लगातार।
रुखमा जानु, यो रुखमा जानु, यो रुखमा जानु, रुखमा जानु, यो रुखमा जानु। फिमेल होइन। हामीले केही अगाडि चाहिँ दुईटा गैँडा देखिरहेछौँ। त्यो अघिल्लो चाहिँ फिमेल र पछिल्लो चाहिँ मेल हो। यिनीहरू चर्नमा चाहिँ अहिले एकदमै आतुर छन् र यो घाँसे मैदान हो, यसमा अरू गैँडा पनि हुनसक्छ र हामीले चाहिँ यिनीहरूलाई यतै फर्किन खोजिरहेछ र यो चर्दैछ। हामी यति टाढा भए नजिकै नै छौँ। हामीले डराउनु पर्ने त्यति आवश्यक छैन र हामी उसले अलिकति हाम्रो गन्ध पाएर टाउको ठाडो पार्न थालेपछि हामी यहीँ थचक्कै बस्न पनि सक्छौँ। उसको नजरबाट चाहिँ हामी अलिकति सेफ हुन सक्छौँ। र हाम्रो नेपालका जङ्गलहरूमा यति ठुला गैँडा निकै नै छन्। अहिलेसम्म हाम्रो यो नेपालको जङ्गलमा चाहिँ धेरै गैँडाहरू छन् र यिनीहरूको चाहिँ जब पोथी गैँडा फिमेल 6बाट 7 वर्षको भएपछि ऊ चाहिँ गर्भिणी हुन सक्छ र मेल चाहिँ 8-9 वर्षको भएपछि उसले चाहिँ फिमेलसँग चाहिँ गर्भधारण गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रा गैँडाहरू चर्ने वासस्थान पनि यही नै एरिया हो। यसलाई घाँसे मैदान भनिन्छ।